सबैजनालाई नमस्कार। यति बेला म धौलागिरी अञ्चल हस्पिटलमै छु। विगत 4 दिन अगाडिदेखिको यो दीक्षा भण्डारी प्रकरणमा पोस्टमार्टम भइसकेको छ र यो मृतक पक्षद्वारा नाराबाजीको क्रम जारी नै रहेको छ। पोस्टमार्टम सकिसकेको छ। पोस्टमार्टमको रिपोर्ट के आउँछ कस्तो भन्ने कुरो मेडिकल रिपोर्ट आएपछि मात्रै थाहा हुनेछ। करिब 2 घन्टा लगाएर पोस्टमार्टम भएको थियो। सयौंको सङ्ख्यामा समर्थकहरू यति बेला नाराबाजी गरिरहेका छन्। अस्पताल प्रशासन लगायतका नाराहरू लगाउँदै यो चर्को घाममा हजारौंको सङ्ख्यामा पीडितको पक्षमा नारा जुलुस चलिरहेको छ। हामी देख्न सक्छौँ मृतक दीक्षा भण्डारीको आमा सावित्रा खड्का पनि यही भिडमा छोरीको न्यायको लागि लडिरहनु भएको छ। बाक्लो सङ्ख्यामा यति बेला सुरक्षाकर्मीहरू तैनात गरिएको छ धौलागिरी अस्पतालको यो प्रवेशद्वारमा। मृतक दीक्षा भण्डारीको न्यायको लागि अनवरत रूपमा आफ्नो कर्मभूमिदेखि फर्केर लडिरहनु भएको छ सावित्रा खड्का। यो एउटा छोरी गुमाउनु पर्दाको पीडा हामी यति बेला देख्न सक्छौँ। हामी स्क्रिनमा देखिरहेका छौँ मृतक दीक्षा भण्डारीको आमा आफ्ना समर्थकका साथ यति बेला छोरीको न्यायको लागि लडिरहनु भएको छ। पोस्टमार्टम सकिसकेको छ। अब पोस्टमार्टमको रिपोर्ट मेडिकल रिपोर्टले देखाउनेछ। यति बेला हामी तपाईँहरू समक्ष जोडिरहेका छौँ धौलागिरी अञ्चल हस्पिटलको यो मुख्य प्रवेशद्वारमा हजारौंको सङ्ख्यामा न्यायको लागि यो आवाज उठिरहेको छ। दीक्षा भण्डारी प्रकरण विगत 4-5 दिनदेखि निरन्तर आन्दोलनमा जुटिरहेका छन् पीडित पक्षका आफन्तजनहरू। हत्यामा संलग्न मृतकका श्रीमान, सासू, नन्द लगायत केही व्यक्तिहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ अनुसन्धानको लागि।
नबन्न आग्रह गर्दैछ सुरक्षाकर्मी। न्यायको लागि हरदम लागि परिरहेका छन् आफन्तजनहरू। यति बेला बागलुङ नगरपालिकाका मेयर बसन्त श्रेष्ठ मुर्दाबाद मुर्दाबाद भनिरहेका छन्। यो हत्या कि आत्महत्या भन्ने मेडिकल रिपोर्टबाट पुष्टि हुनेछ। आशा गरौँ पीडितको पक्षमा रिपोर्ट आउनेछ। हामी आशा गरौँ सत्य तथ्य बाहिर आउनेछ, दोषीलाई कारवाही हुनेछ, निर्दोष पीडितले न्याय पाउनेछ। हामी कामना गरौँ। यो एउटा छोरीको पीडा होइन, हजारौँ छोरीको पीडा हो। हामी देख्न सक्छौँ।
हजुर,
हामी देख्न सक्छौँ सुरक्षा यति बेला चुस्त दुरुस्त रूपमा तैनात भएको छ। यो चर्को घाममा अनवरत रूपमा खटिरहनुभएका सुरक्षाकर्मीलाई हार्दिक नमन।